Guys, welcome back to my channel. New day new vlog को साथमा हजुरहरूलाई फेरि पनि welcome गर्दछु। एन्ड आज हो स्याटरडे एन्ड अहिलेलाई चाहिँ भने मैले लगाएको छु एकदम शीतल लुगा, किनभने एकदम घाम छ, गर्मी छ हैन। र हामी चाहिँ मङ्गलबारे बजार जानु लागिरहेको छु आमा र म। अनि हेरौँ त्यहाँ कस्तो के हुन्छ। अस्तिको भिडियोमा पनि तपाईँहरूले माया दिइरहनु भएको छ, सो अझै पनि माया दिइरहनुहोस् होला। हेरौँ गर्न सक्छु सक्दिनँ। So stay tuned. Guys, मिठो पानी खाने भएर बसिरहेको छ मिठो। गाइस, आमाले चाहिँ यहाँ आँपको अचारको लागि तयारी गर्दैछ। हामीले मङ्गलबारेबाट ल्याएको आँप।
अचार हाल्नु आँटेको अचार,
त्यहाँ त भिडियो बनाएन, अस्ति सेम त हो भनेर कि आँप लिएर आएको छ। अब चाहिँ अचार गर्ने, आमाको अचार।
आँपको अचार,
आमाको अचार भनेर खोल्नुपर्छ बाउको अचार छ नेपालमा होइन? ए बुढाको अचार मात्रै त, बाउको अचार पनि छ नि।
आमाको अचार,
आमाको अचार, आमाको अचार।
आमाको अचार पनि छ।
अब ओइलाउने अनि चाहिँ अचार बनाउने।
देख्ला नि
जुम गरेर हल्दी हालिसक्नु भयो, नुन मोलेर राख्नु भने चिली पाउडर त बादमा होइन।
त। यो त मोलेर चाहिँ अब पानी अलिक उयो बफाएर चाहिँ यसको पानी तर्काएर चाहिँ सुकाउनु पर्छ नि त, फेरि ड्राई हुन्छ भयो अलिकति हल्का काटेको मात्रै भयो।
अमिलो होला है आँप त।
अमिलो छ,
काट्दाखेरि तपाईँले दाँत किराएन?
किराइहाल्छ नि अमिलो चिज के ला, कस्तो खुरुक खुरुक हुन्छ।
यो खान्छ मान्छेले साँचेर, अन्त यो पनि त खान्छ भोकोटे।
जे पनि खान्छ।
विश्वकर्माको बेलामा त्यो भोकोटेको फल सिजन हो नि त।
विश्वकर्मा पूजा हो।
अन्त के अरे यो साँचेर कस्तो खान्छ मान्छेहरूले।
माथि गुम्बामा कति भोगटे फलिरहेको छ, कोही कसले खाँदैन रहेछ। कसलाई कसले टिपेर जान्छ कुन त्यो
हो, खानुपर्छ नि सिजनमा त राम्रो हो नि त्यो त, भिटामिन सी। हात हालेर मोल्नु पर्दैन।
पर्दैन
यत्तिको गरेर चाहिँ घाममा राख्नुपर्ने हुन्छ।
घाममा होइन, यो अहिले यसरी एकछिन राख्नुपर्छ पानी निक्लिनुको लागि।
एकछिन राखेर चाहिँ
अनि तर्किएर चाहिँ तर्काएर पानी तर्केपछि चाहिँ
घाममा
सुकाउनुपर्छ।
एक दिन सुकाउनु हुन्छ होला,
एक दिन सुकायो भने हुन्छ, बेसी उयो।
ठिकैको ओइलिन्छ नि, मजाको हुन्छ नि टेस्ट। बेसी त के पहिला पहिला हामी पुरा बनाउँथ्यौँ नि त मुलाको आँपको रेडिमेड।
पहिला त हामीले झन् एक त यस्तो हातमा ठेला उठुन्जेल बनाएको, यस्तो मसला खाँदेको खालको यो उहिले नै
रेडिमेड पाइहाल्छ अहिले त। अब
कसले गरोस् मेहनत। आज चाहिँ आँप पाइहालेँ अन्त देखेर चाहिँ ल्याएको होइन। कस्तो राम्रो थियो नि तर पुरा कच्चा थियो के, कच्चा मजाको थियो।
राम्रो ठुल्ठुलो।
बस हो गया।
गाइस, अहिले बिहान बिहान म चाहिँ खिर पकाउँदैछु है, मजाले खिर बनाएको। आज पूर्णिमा हो, हामीले साखा बारेको आज पूर्णिमाको 15 दिन भयो। सो अझै 15 दिन बाँकी छ। अनि आज चाहिँ खिर बनाएर चढाउन लागिरहेको छु भगवान्लाई। त्यसै पनि भगवान् बुद्धको चाहिँ फेभरेट, भगवान् बुद्धको चाहिँ फेभरेट हो नि त खिर चाहिँ होइन। त्यही भएर खिर बनाएर चढाउन लागिरहेको छु है। गाइस, साखा दावाको है अब स्पेसल डिस भनौँ होइन, हाम्रो मर्निङ ब्रेकफास्ट। आज चाहिँ एकदम ठुलो पूर्णे हो, साखा दावा पूर्णे। हुन त पूर्णे त एभ्री मन्थ आउँछ, तर आजको पूर्णे चाहिँ भेरी स्पेसल है, साखा दावाको चाहिँ पूर्णिमा। सो मैले बनाएको छु लाच्छा पराठा अनि खिर अनि आलुदम है। यो चाहिँ हो हाम्रो मर्निङ ब्रेकफास्ट।
ब्रेकफास्ट खाएर म क्लास जान्छु। Then after that 11 बजीतिर गुम्बामा जानुपर्ने हुन्छ। आज गुम्बामा गएर बत्तीहरू बाल्नुपर्ने हुन्छ। सो गाइस स्टे ट्युन। अनि जति मैले भनिहालेँ अन्त भगवान् बुद्धको चाहिँ फेभरेट खिर हो भनेर आज चाहिँ खिर बनाएर हामीले चढाएँ होइन। अनि जति पनि मेरो भ्युवर सब्सक्राइब हुन्छ तपाईँहरूको पनि फेभरेट होला सायद। सो तपाईँहरू सबैजनालाई ह्याप्पी सागा दावा भन्दै है, चियर्स। सो म चाहिँ मिठो भोजन गर्छु र दिनको सुरुवात गर्नु गइरहेको छु।